शुभ बिहानी। रेडियो नेपालको यो मङ्गल शान्ति छरेर संसारलाई बिउजाउने शङ्खध्वनिले आज कोरोना लकडाउनमा बस्दा पनि सबैलाई ऊर्जावान बनाउँछ।
भयो। भयो,
घरको काम गर्न, मन भुलाउन, केटाकेटीदेखि वृद्ध युवा सबैलाई यसले शान्ति छर्छ, ऊर्जावान बनाउँछ।
साहेबहरू लागि रेडियो जाली जलभरि जनतालाई सेवा गर्ने
साथै आज महामारी रोगसँग लड्दा लड्दै, कोरोनासँग लड्दा लड्दै सिन्धुपाल्चोक मेलम्ची हेलम्बुमा विशाल भीषण बाढी पहिरो गयो, धनजनको नष्ट भयो, सबैलाई थाहा छ।
कार्य यो साहसिक
त्यस्तो बेलामा पनि अब हामीले सर्वप्रथम त्यहाँ महामारी र हैजाबाट बच्नलाई प्राथमिक उपचारमा जुट्नुपर्नेछ।
भएको समयमा हामी
सेतो कोटधारीहरू, डाक्टर, नर्स, स्वयंसेवकहरू सम्पूर्ण शुद्ध पानी र प्राथमिक उपचारका औषधि बोकेर त्यो हैजाबाट बचाउनलाई त्यो स्थानमा पुगौँ, सबैलाई जोगाउँ।
साथसाथै समस्या आउँदा आफूलाई
जे हुनु भइहाल्यो। अब महामारी र हैजाबाट बचाउनलाई बाढीग्रस्त स्थलहरूमा सबैजना पुगौँ।
फाइदाहरू पनि
सरकारी पक्ष, स्वयंसेवकहरू, सम्पूर्ण देशवासीहरूले आइपरेको आपद विपदमा धैर्यतापूर्ण महामारी रोगबाट र हैजाबाट बचाउन पुग्नुपर्छ।
यी
श्रीकृष्ण अथवा श्री विष्णु भगवानले गजेन्द्र मोक्ष कथामा आकाशबाट गरुडबाट झरेर गोहीले निल्दै गरेको गजराज हात्तीलाई जसरी बचाउनु भएको थियो, त्यसै गरी नेपाली सेनाहरूले बचाए, त्यसैकै झल्को आयो, उद्धार गरे।
भुल्दैनौँ। पुराना नै समय शरण फेरि जय।
उद्धारमा जुटौँ, औषधि लिएर जाउँ, महामारी हैजाबाट बचाउँ, यही हाम्रो परम कर्तव्य हुनेछ।
यो समयमा अहिले यो आन्दोलनको बेला काठमाडौँमा पशुपतिनाथमा उर्लिएको छ तराई धेरै।
धन्यवाद।